This could be good for me.
Hello everyone, welcome to my channel and good morning. आज चाहिँ म हजुरहरूलाई चाहिँ सिक्लेस लिएर जाँदैछु। सिक्लेस हुँदै हामी चाहिँ कापुचे जाने प्लान गरेका छौँ र अहिले चाहिँ बिहानको 6:50 भइसकेको छ र म चाहिँ यहाँबाट गाउँखोलाको गाडी चढेर सिक्लेस जाने गाडी चढ्ने ठाउँसम्म जान्छु। र म हजुरहरूलाई चाहिँ यो भिडियो चाहिँ बाटो प्लस कति खर्च लाग्छ अनि सबै इन्फर्मेसन चाहिँ दिनेछु। र म चाहिँ के अरे यहाँ सिक्लेस जाने गाडी लाग्ने ठाउँमा छु, ठ्याक्कै गाउँखोलामा रहेछ। अनि यहाँ चाहिँ गाडीहरू चाहिँ कसरी जाने रहेछ भने मान्छे प्याक भएपछि चाहिँ लिएर जाने रहेछ, जिपहरू जाने रहेछ। छोरी यातायात सेवा भन्ने ठाउँ रहेछ, यहाँबाट बस लाग्ने रहेछ सिक्लेसको चाहिँ। बस अथवा जिपहरू नि, बसहरू नि छ। तान्तिङ जाने गाडी चाहिँ अलि अगाडि पछाडिबाट लाग्दो रहेछ, हामी चाहिँ अलि अगाडि छौँ है।
बिहानको 8 बजे हामी चाहिँ गाउँ खोलाबाट सिक्लेसको लागि भनी जीपमा चढेर विजयपुर खोला हुँदै हामी चाहिँ सिक्लेसतर्फ लाग्दैछौँ। र हामी चाहिँ केही बेरपछि मादी खोला पुग्छौँ र मादी खोलाको दृश्यहरू हेर्दै हेर्दै हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ। गाउँ खोलाबाट केही बेर हिँडेपछि चाहिँ यसो झ्यालबाट तल हेरेको हाइड्रो पावरहरू रहेछ। मेरो साइडमै बस्नुभएको बजैले भन्दै हुनुहुन्थ्यो माथिसम्म नै हाइड्रो पावरहरू छ भन्दै हुनुहुन्थ्यो, नभन्दै नै रहेछ। र हामी चाहिँ डाँडा काँडाको दृश्यहरू हेर्दै हेर्दै चाहिँ हामी सिक्लेसतर्फ लागिरहेका थियौँ। रमाइलो रमाइलो दृश्य हेर्दै तान्तिङ आएको त पत्तै भएन र बाटोको छेउमा रहेको ढुङ्गामा welcome to तान्तिङ देखेर हामी छक्क भएर ओहो तान्तिङ पो आएछ भन्न लाग्यौँ। र यसरी म्यापहरूको बोर्डहरू पनि राखिएको रहेछ बाटोमा।
हामी चाहिँ अहिले 9:30मा चाहिँ तान्तिङ भिलेज आएको छौँ र जिपहरू यहीँ बसेछ। एकैछिन चाहिँ यहाँ चाहिँ 10-15 मिनट जति चाहिँ खाजा खाने टाइमको लागि चाहिँ रोकिदिने रहेछ। यो हाम्रो पर्स, चोनाको तरकारी। तान्तिङबाट चाहिँ सिक्लेस र खलाङ गाउँ चाहिँ तान्तिङबाट देखिँदो रहेछ र हामी चाहिँ त्यो गाउँ जाने अब।
केही बेर जीपमा हिँडेपछि चाहिँ हामीले चाहिँ भेडाको हुल नै आएको रहेछ। एकछिन भेडाको लागि भनेर जीप पनि रोक्यो र हामीले पनि भेडा हेर्न पायौँ। एकदमै रमाइलो लाग्यो। र जीपहरू चाहिँ खोलाको बाटो हुँदै हुँदै जाने रहेछ र बाटोहरू चाहिँ एकदमै अफरोड नै छ।
हामी चाहिँ 12:30मा चाहिँ सिक्लेस आइसक्यौँ र हाम्रो गाडी चाहिँ एकदम अलिकति एक घन्टा चाहिँ तल के अरे तल गाउँ खोलामै रोक्नु पर्यो। अनि फेरि बिचमा चाहिँ गाडी फेरि बिचमा नि रोक्नु पर्यो गाडी चाहिँ एकछिन जाम जस्तै भएर चाहिँ आधी घन्टा जति। र अब चाहिँ हामी चाहिँ नमस्ते होटलमा गएर चाहिँ खाना खाएर डाइरेक्ट कापुचेतिर लाग्छौँ भन्ने सोचेछौँ है, के हुन्छ।
र पोखराबाट सिक्लेस चाहिँ 40 किलोमिटर टाढा रहेछ। र हामीले चाहिँ जाँदा जाँदै बाटोमा सिक्लेसको गाउँहरू हेर्दै हेर्दै गयौँ र बाटोको नजिकै रहेको अन्नपूर्ण गेस्ट हाउस पनि देख्यौँ। त्यहाँ चाहिँ सबै घरहरू फुलले डेकोरेट गरिएको थियो र हामी चाहिँ फाइनल्ली नमस्ते होटल पनि पुग्यौँ। र यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको फुलहरूले चाहिँ घर होटलहरू चाहिँ डेकोरेट गरिएको थियो। सिक्लेसलाई चाहिँ लार्जेस्ट गुरुङ भिलेज भनेर पनि चिनिँदो रहेछ र यहाँ चाहिँ फरक फरक गुरुङहरू चाहिँ बसोबास गर्दै आएको रहेछ।
हामी चाहिँ खाना खाएर यहाँबाट चाहिँ 1:10मा हिँडिरहेछौँ र कुनै गाइड बिना। अनि हेरौँ अब कस्तो हुन्छ। हामी चाहिँ अब स्टार्ट गरिसक्यौँ, हाम्रो जर्नी चाहिँ स्टार्ट भइसक्यो। हुन त घरबाट स्टार्ट भएको, अहिले थाकिएला जस्तो लागिरह्यो।
र सिक्लेस गाउँ चाहिँ एकदमै रमाइलो थियो।
बाटोमा जाँदा जाँदा देखिएको यो।
र हाम्रा पाइला चाहिँ नरोकिकन अगाडितिर बढिरहेका थिए।
पुग्छ भनेर हिँडेछौँ के अरे। हजुर, त्यही त नि।
र गाउँको मान्छेहरू पनि एकदम फ्रेङ्कली हुनुहुँदो रहेछ। र हिँड्दा हिँड्दै हामी चाहिँ मेन रोड सकिएर नजिकै रहेको हाम्रो चाहिँ यो पहिलो पुल हो र हामी चाहिँ यी पुलको बाटो हुँदै जान्छौँ र बाटोहरू चाहिँ खासै कन्फ्युजिङ चाहिँ छैन। र हामीले चाहिँ यति बेलाको टाइममा नि नजिकै रहेको लालीगुराँस चाहिँ देख्न पायौँ। र बाटोमा नि यसरी बोर्डहरू चाहिँ राखिदिएको रहेछ। दुईवटा बाटो हुने ठाउँमा चाहिँ यसरी बोर्ड राखिदिएको छ र बाटोहरू चाहिँ कुनै कन्फ्युजिङ हुने चान्स नै छैन भन्दा पनि हुन्छ।
मैले के सोचेको थिएँ भने यहाँपछि त सिधा आउँछ होला भनेको त उहाँ त्यो रुख देख्यो नि, उहाँ आया उहाँसम्म रहेछ। आया ल र थाकिने भयो त।
हामी चाहिँ उकालो सकेर फेरि ओह्रालोतर्फ लाग्दैछौँ र केही बेरको ओह्रालोपछि चाहिँ हामीले एउटा घर जस्तो देख्छौँ। त्यहाँ चाहिँ काठहरू बनाउनु हुँदो रहेछ र त्यहाँ एउटा बोर्ड पनि छ र 8 मिनट तल चाहिँ, 8 मिनट तल चाहिँ हट सावर तातो पानी थियो रहेछ र हाम्रो त्यहाँ बोर्डमा लेखेको थियो। र हामीले चाहिँ एकदमै राम्रो झरना देख्यौँ र जति पनि त्यो अगाडि उक्लिएको उकालो चाहिँ त्यो झरना हेरेपछि चाहिँ हामीले चाहिँ सबै बिर्सेका थियौँ र झरना चाहिँ एकदम राम्रो अनि ठुलो पनि थियो। झरना यस्तो राम्रो थियो कि हामीले चाहिँ एकैछिन त्यहाँ चाहिँ फोटो लिने निर्णय पनि गऱ्यौँ र केही फोटोहरू पनि लियौँ। र जाँदा जाँदा बाटोमा पानी पर्यो र हामीसँग कुनै प्लास्टिक केही पनि थिएन र हाम्रो टिमसँग नै प्लास्टिकहरू केही थिएन र हामी चाहिँ रुझ्न बाध्य नै भयौँ। र हामीभन्दा केही अगाडिको दाईहरूले चाहिँ प्लास्टिक लिएर आउनुभएको रहेछ र हजुरहरू पनि जाँदै हुनुहुन्छ भने प्लास्टिक चाहिँ लिएर जानुहोला। र पानी परेको कारणले गर्दा पनि हामी चाहिँ अलि छिटो हिँड्ने भन्नेतिर लाग्यौँ र बाटो एक साइड भएको कारण अलिकति गाह्रै थियो र उहाँहरूले चाहिँ बाटो दिएर हामी चाहिँ अगाडितर्फ लाग्यौँ।
यहाँ चाहिँ यति उकालो छ नि, यति उकालो छ नि, ओ my God, उहाँ पुग्ने हो कि त्यहाँ, त्यहाँ आमा यति उकालो छ। त्यो दाइ एउटा दाइ फर्क्यो आमा नि।
र हामी चाहिँ सिक्लेसबाट चाहिँ 1 बजे हिँडेको भएर हामीलाई चाहिँ गाउँको मान्छेहरूले पनि तपाईँहरू ढिलो हुन्छ, 8-9 बजे पुग्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। तर पनि हामी चाहिँ 4 घन्टा 8 मिनटमा चाहिँ हुगु पुग्न सफल भयौँ र हुगु पुग्न साथ हामीले चाहिँ पहिलो होटेल आइसफल भन्ने देख्यौँ। एकदमै राम्रो थियो त्यो होटेल पनि। होटेलको मान्छेहरू पनि एकदम फ्रेङ्कली र पोजिटिभ हुनुहुन्थ्यो र उहाँहरूले पनि आफ्नो होटेलमा नबसे पनि हामीलाई चाहिँ आयो नानी भनेर चाहिँ सोध्दै हुनुहुन्थ्यो। र हामीले चाहिँ फेरि अर्को होटेल पनि देख्यौँ र हुगुमा चाहिँ खोला वारी चाहिँ दुईवटा होटेल र खोला पारी चाहिँ एउटा होटेल रहेछ र होटेलहरू चाहिँ बन्दै गरेको पनि देखिएको थियो। र हजुरहरू पनि आउँदै हुनुहुन्छ भने 4 घन्टामा आउनलाई चाहिँ एकदम कि आफू चाहिँ हिँड्न सक्ने हुनुपर्छ, नत्र भए चाहिँ गाह्रै छ। नत्र भए हजुरहरू चाहिँ 6-7 घन्टामा चाहिँ हुगु चाहिँ ढुक्कले पुग्नुहुन्छ। यो चाहिँ मेरो सिक्लेस पछिको पहिलो बसाइ थियो। म चाहिँ कतै पनि नबसिकन बाटोलाई चाहिँ कन्टिन्यू गरेर नै 4 घन्टामा आउन सफल भएको हो। किनकि हामी चाहिँ सिक्लेसबाट नै ढिलो ढिलो हिँडेर हामी चाहिँ बाटोमा चाहिँ नबिसाउने भनेर चाहिँ हिँडेका थियौँ। र फाइनल्ली हामी चाहिँ हाम्रो होटेल आइसकेका छौँ, होटेल नमस्ते। सिक्लेसदेखि हुगुसम्म चाहिँ सामानहरू चाहिँ आफैले बोकेर डोकोमा बोकेर लिएर आउनु हुँदो रहेछ र हामीले चाहिँ बाटोमा देखेका थियौँ, तर चाहिँ बाटो एक साइड भएर भिडियो चाहिँ क्याप्चर गर्न पाएनौँ।
यहाँ चाहिँ 4 घन्टा 8 मिनटमा चाहिँ यहाँ छौँ। एकदम खुसी लाग्छ किनकि एकदम छिटो है, किनकि के अरे उहाँहरू चाहिँ 9 आवर्स भन्थ्यो लोकल मान्छेहरूले नि, के अरे ए तिमीहरू चाहिँ ढिलो हुन्छ होला भन्ने त्यस्तो त्यस्तो कुरा गर्नुभएको थियो, तर पनि 4 घन्टामा यहाँ आउनु एकदम खुसी लाग्छ है मलाई चाहिँ। रहेछ। आज चाहिँ आकाशहरू अलि नखुलेको भएर, वेदरहरू नखुलेको भएर चाहिँ खासै त्यस्तो राम्रो चाहिँ छैन, किनकि पानी पऱ्यो। होटलहरू चाहिँ यो यस्तो रुमभित्र चाहिँ टेन्ट रहेछ, not bad.
चिन्ता लिनै पर्दैन।
This is my shoes. यो चाहिँ व्हाइट कलरको सुज हो अरे उहाँको चाहिँ, हात्ती व्हाइट चाहिँ।
एकदम यो चाहिँ अलिक तप्तु गएको हो कि
अम्मा छ्या, त्यस्तो हुन्छ है। तपाईँहरू चाहिँ माथि नै जानुभएको थियो भने।
कापुचे नै गएर जस त्यहाँ एउटा स्नो हुन्छ, त्यो स्नोमा जान्छु भनेर चाहिँ उस नगर्नु।
ए त्यो पारिपट्टि?
अँ।
ए पारिपट्टि पनि जानुभएको?
मिल्छ जान चाहिँ अति गाह्रो कि यो हुन्छ नि, यो जङ्गलको बाटै छैन कि अहिले जुन आउँदा बाटो थियो नि, बाटै छैन कि त्यो।
अँ ए
यस्तो तल तल पुरै सिस्नोहरू काँडाहरू, त्यहीको बाटो हुँदै आउनु।
ए खास कहाँदेखि आउनुभएको?
पागल हुन्छ नि मान्छे। हामी चितवनदेखि।
चितवन।
र जाने बित्तिकै हामीले चिया र चाउचाउ खाजा पाएका थियौँ।
यो के को लागि हो भनिदिनु पर्यो। अप्सरा जीसी युट्युबमा हानाक लाइफस्टाइल छ, सब्सक्राइब गरिदिनु होला। हानाक लाइफस्टाइल, हानाक लाइफस्टाइल।
म चाहिँ त्यति छिटो हिँडेको भएर दाईहरू पनि सरप्राइज भएर मलाई चाहिँ अझ उत्साहित गर्दै हुनुहुन्थ्यो। उहाँहरू चाहिँ चितवनबाट आउनुभएको रहेछ, एकदम फ्रेङ्कली हुनुहुन्थ्यो उहाँहरू। एकैछिन थकाइ मेटाएपछि चाहिँ हाम्रो रात पर्न सुरु भयो र सबैजना बाहिर आगो बालेर आगो ताप्दै गीतहरू सुन्दै बस्यौँ। एकदम रमाइलो भयो कुराकानी गर्दै गीत सुन्दै। र बाटोमा जति पनि मान्छे भेट्यौँ एकदम पोजिटिभ एन्ड सपोर्टिभ हुनुहुन्थ्यो। एकदम खुसी लागेको थियो उहाँहरूसँग बोल्दा, कुरा गर्दा, एकअर्काको बारेमा जान्न पाउँदा।
हामी चाहिँ खाना खाएर सुत्न लागेको। Good night. Good morning everyone. अहिले चाहिँ बिहानको 6 बजे 6 मिनट छ। राम्रो चाय पिलो
लले भ्याएछ थर्मसहरू चल्दिदो।
चाहिँ कापुचीको लागि चाहिँ सबै हिँड्यो। What a view! हिमाल यति नजिक छ कि हो त्यो डाँडा गढेपछि त माथि माथि गएपछि हिमाल छुन पाउँछ जस्तो फिल भइरहेछ। My God.
र मलाई चाहिँ लाइफ इक्वल्स टु ट्रेकिङ जस्तो लाग्छ। र लाइफमा पनि हामीले कति अप्स एन्ड डाउन भइरहेको हुन्छ, कति स्ट्रगल, कति दुःख गरेर बल्ल सक्सेस हुन्छ भने ट्रेकिङ पनि एउटा त्यही पार्ट जस्तो लाग्छ। कति हिँडेर, कति दुःख गरेर हिँडेर अनि बल्ल हामी चाहिँ फाइनल डेस्टिनेसनमा पुगेपछि एकदम आनन्द फिल गर्छौँ नि। मलाई चाहिँ लाइफ इक्वल्स टु ट्रेकिङ जस्तो लाग्छ।
साथी कुकुर पनि अगाडि त जान सक्थ्यो होला नि है, मान्छेसँगै हिँडिरहेको छ कि साथी। कता गयो? ए
सिक्लेदेखि कापुचेसम्म नै हामीले चाहिँ खोलाको आवाज सुन्दै जान्छौँ र बाटो चाहिँ एक साइड मात्रै छ र हल्का भिरहरू पनि छ बाटो चाहिँ। घोगोटबाट चाहिँ हामी 1 घन्टा 30 मिनट हिँडिसकेपछि चाहिँ हामी चाहिँ कापुचे पुग्छौँ र कापुचेलाई चाहिँ अर्को नामले पनि चिनिन्छ, कलर चेन्जिङ लेक भनेर। यो चाहिँ सिजन सिजनमा चाहिँ कलरहरू चाहिँ चेन्ज भइरहेको छ यो लेकको चाहिँ। र यसलाई चाहिँ नेपालकै लोएस्ट ग्लेसियल लेक पनि भनेर चिनिन्छ र यसलाई चाहिँ Kapuche lowest glacier lake and colour changing lake भनेर पनि चिनिँदो रहेछ।
यो चाहिँ उतैसँग गएको रहेछ। घाम आउँदैछ।
त्यहाँ गएपछि चाहिँ त्यत्रो हिँडेको दुःखहरू चाहिँ एकैछिनमा बिर्सिन्छ कि, यस्तो राम्रो छ नि, म हजुर सबै देखाउने छु। र त्यहाँबाट चाहिँ हामी बोल्यौँ भने चाहिँ बोली फर्केर आउँदो रहेछ। हजुरहरूले चाहिँ टाइम प्लस कस्ट चाहिँ आफै क्यालकुलेट गर्नुहोला, मैले चाहिँ सबै लेखिदिएको छु।
कलर हामी चाहिँ यहाँ लगभग 1 आवर्स एन्ड 30 मिनटपछि चाहिँ कापुचे आइसकेको छौँ। यस्तो दामी छ नि, तपाईँहरू चाहिँ त्यो जति त्यो दुःख गरेर हिँड्नुपर्छ नि, त्यो त यहाँ आएपछि त पुरै बिर्सिनुहुन्छ कि। यो तालहरू देखेर, यो रक, यो व्हाइट कलरको रक माउन्टेन देखेर, माथि चाहिँ हिमालहरू देखेर, अनि यस्तो टाढा टाढा देखेर यस्तो दामी छ नि। ओ my God, म त कसरी एक्सप्लेन गर्ने कि, यस्तो दामी छ। तपाईँहरू एकचोटि स्योर आउनु होला कि।
त्यहाँको चाहिँ पानी चाहिँ एकदमै चिसो थियो है।
हाम्रो लागि चाहिँ कफी बनाउँदैछु। म नि के के खान्छु, यो चाहिँ धेरै हाल्दिनँ। म चाहिँ घरबाटै नै कफी सुगरहरू चाहिँ घरबाट नै लिएर आएको थिएँ। यो चाहिँ होटलबाट तातो पानी मागेर लिएर आएको, अनि यो ग्लासहरू चाहिँ घरबाट नै मागेर, ए, घरबाट नै लिएर आएको, मागेर चाहिँ होइन। र यो चाहिँ हाम्रो कफी हुन्छ, अनि एग पनि छ दुइटा है। यो चाहिँ मलाई खाना दिएको राखेको मैले चाहिँ एउटा बिस्कुट अनि किटक्याट। र अब चाहिँ हाम्रो चाहिँ कफी टाइम हुन्छ। घोल्ने कुरा चाहिँ केही पाएन है। अनि यहाँ मसँग पेन छ, यो चाहिँ हाम्रो अब इस्कनको नाममा युज हुन्छ है पेन। र अब हामी चाहिँ हजुर सँगसँगै कफी ल्याइदिनुहोस् ल, कफी। तिमी नि खाने? अँ, मेरो बच्चा रिसाएको, रिसाएको के भयो? तिमी चाहिँ बिस्कुट दिन्छु न आज। ल खाऊ, नखाने, चोबेर दिउँ। न, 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 हात हिसाएछ, मै खायो।
कफी खाइसकेपछि चाहिँ हामीले फोटो खिच्नेतिर लाग्यो र हजुरहरूले पनि कफीहरू चियाहरू लिएर जानुभएको छैन, केही खान मन लाग्छ भने पनि त्यहाँ दाईहरू चाहिँ आएर बस्दिनु हुँदो रहेछ, चिया पसल जस्तै गरी खोलेर त्यहाँ बस्दिनु हुँदो रहेछ, त्यहीँबाट खान पनि सक्नुहुन्छ हजुरहरूले। र मेरो कापुचेको यात्रा चाहिँ मैले सोचेको जस्तै थियो र मैले चाहिँ त्यहाँ आफ्नो चिनो पनि छोडेको छु। आफूले चाहिँ पेन्टिङ गर्ने भएकोले, एउटा आर्ट्स गर्ने भएकोले कलर लिएर गएको थिएँ र त्यहाँ गएर हानाक भनेर ढुङ्गामा लेख्न ट्राई पनि गरेँ। र मैले चाहिँ कलरले चाहिँ त्यहाँ चाहिँ ब्रस चाहिँ भएन र हातको औँलाले नै, हातको औँला युज गरेर नै मैले चाहिँ हानाक लेख्नलाई चाहिँ ट्राई गरेँ। फाइनल्ली मेरो हानाक। मेरो अर्को चिनो, मैले चाहिँ निटिङमा पनि मेरो इन्ट्रेस्ट भएर मैले चाहिँ 7वटा कलर मिसाएर चाहिँ मैले एउटा डोरी बनाएको थिएँ र त्यो डोरी चाहिँ मैले त्यहाँ लगेर बाँधिएँ। सबैजनाले हेर्नुभएको थियो है, अनि हामीले पनि चिनो ल्याउनु पर्ने रहेछ भन्दै पनि हुनुहुन्थ्यो।
र हाम्रो चाहिँ कापुचेको यात्रा चाहिँ यहीँसम्म सकिन्छ। र हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्छ होइन, like, comment, share plus subscribe पनि गरिदिनु होला। र हजुरहरू पनि एकचोटि आउनु होला। र यो भिडियोलाई चाहिँ होइन, अब तपाईँ मैले कति मिहिनेत गरेर बनाइराखेको हुन्छु होइन, के अरे यो भिडियोलाई चाहिँ कि मन परे लाइक गरिदिनु कि डिसलाइक चाहिँ गरिदिनु होला है। अब हुन्छ नि त, अब हामीले कति दुःख गरेर बनाइरहेको हुन्छ नि त भिडियोहरू नि, अनि त्यही भएर के त गरिदिनु, त्यो भिडियो हेरिन्जेलको टाइममा थम्स अप अथवा Okay, bye bye, have a good day. हाम्रो बाई बाई कापुचे।
Bye bye. Thank you so much all of you for watching my video.
यसै गरी हाम्रो चाहिँ कापुचेको यात्रा पनि सकियो र हामी चाहिँ हुगोकोट चाहिँ 1 घन्टामा पुग्यौँ र मलाई चाहिँ दाइले फेरि पनि प्रशंसा गर्दै हुनुहुन्छ।
अहिलेसम्म पहुँचेको उसमा सबैभन्दा हिँड्न सक्ने बहिनी।
मेरो हिँडाइको चाहिँ त्यहाँ आउनु जति सबैले प्रशंसा गरिराख्नु भएको थियो। अहिले भन्दै हुनुहुन्थ्यो कापुचेबाट चाहिँ 3-4 घन्टापछि मात्रै हुगोकोट आइपुग्छ भन्दै हुनुहुन्थ्यो। यो चाहिँ हाम्रो 1 नाइट 2 डेजको यात्रा थियो। Bye bye.